राजस्व हो त्यो।
अब अहिलेसम्म इतिहासमा नभएको घटना हो त्यो।
इतिहास रच्यो नेपाली कांग्रेसले।
कांग्रेसले इतिहास होइन फटाइ गर्यो भनेर ठहर्याउनुपर्छ हामीले, त्यसो पनि हुन्छ।
18 घण्टासम्मको लोड सेडिङमा राखेर चलाएको उद्योगहरूबाट उठाउनु पर्ने बक्यौता उठाउन खोजेको।
प्रतिशोध छैन,
हाम्रो केही पनि छैन, कसरी हुन्छ? कुन व्यक्तिसँग के रोग लागेको छ डाक्टरले जान्ने हो नि, हामीले जान्ने हो र होइन नि त। रविजीले गल्ती गर्नुभएको छ छैन त पुलिस प्रशासन छ, कानुन छ नि। ऊर्जा मन्त्रालय अन्तर्गत प्राधिकरण सिर्जना गरेर खडा गरेर राखेको लगभग अब अहिले 40 वर्ष लगभग भयो होला होइन। अब अहिलेसम्म इतिहासमा नभएको घटना हो त्यो।
इतिहास रच्यो नेपाली कांग्रेसले।
कांग्रेसले इतिहास होइन फटाइ गर्यो भनेर ठहर्याउनुपर्छ हामीले, त्यसो पनि हुन्छ। मन्त्री भनेको मन्त्रालयको कुर्सीमा बसेर काम गर्नुपर्छ। त्यहाँ कुलमान घिसिङ अथवा लगायत त्यहाँ कर्मचारी निर्देशकहरू होला, डाइरेक्टर होला, के के होला नि त, विभागीय कर्मचारी प्रमुखहरू होला नि त, त्यहाँ त उनीहरू बसेर काम गर्ने ठाउँ हो नि त। अनि आफै विभागीय कर्मचारी हुन जाने त्यहाँ, त्यो नेतृत्वको कमजोर हो त्यो।
तपाईँले समर्थन गर्नु हुँदैन यो कार्य।
म गर्दिनँ, कसरी गर्छु? म पनि मन्त्री, राज्य मन्त्री भएको मान्छे, म कसरी गर्छु? मलाई थाहा छैन देशलाई कसरी नेतृत्व गर्नुपर्छ भन्ने कुरो त्यो ढङ्ग नपुगेको। आज कांग्रेसलाई सबभन्दा ठुलो नोक्सानी हुँदैछ यही केसले। त्यस्तो गर्नुहुन्छ? त्यहाँ त कर्मचारी हो बस्ने त, आफ्नो मन्त्रालय छुट्याएको सिंहदरबारभित्र छैन सिंहै एउटा घर। त्यो त त्यहाँ त त्यो के भन्छ त्यो हाइड्रोको पिपिए गर्दाखेरि कुलमानले मात्रै खायो कि भनेर गएको जस्तो देखिँदैन, साराले देख्दैन त्यो। त्यो कमिसन खान माग्न गएको होइन त्यहाँ। साराले बुझ्दैन यति कुरो, केटीकेटी बाख्रा चराउने कुरो बुझ्दैन। खोला कुदाउनेले त बुझ्छ बुझ, ऊ त तिर्न तयार पनि होला, तर बाख्रा चराउनेले बुझ्छ कि यो चाहिँ पिपिए गरेको पैसा कुलमानले खायो, त्यहाँको प्राविधिले खायो, त्यहाँको कर्मचारीले मात्रै खायो, हामीले भागी नपाउने भयो, मैले भागी नपाउने भनेर गएको भन्ने कुरो अर्थ लाउँदैन। गलत गर्नु भन्नु न होला, तर अर्थ त लाग्छ नि त त्यो। त्यही हो, अरू केही होइन।
एउटा कस्तो ठुलो हैन पद वर्णानुक्रममा बसेको मान्छे सामान्य जस्तो प्रधानमन्त्री जस्तो मान्छे मेयरसँग लडिरहेको पनि देखिन्छ हैन?
होइन, यस्तो हो, कोही कोही बेला राजनीतिक हिसाबले कसैलाई के भन्दाखेरि कोही कोही बेला त्यो कुराहरू हुन्छ। अब हामी पनि त दुईवटा खुट्टाले उचाल्दा हिँड्दाखेरि कोही बेला खुट्टा उचाल्नु, कोही बेला के मेरो खुट्टा ठोकाएर घाउ पार्छु भनेर हुन्न, ठेस लाग्छ नि त होइन। त्यस्तै कोही कोही बेला त्यस्तो भयो होला, त्यो हुन्छ। तर अहिले अब यो अहिलेको प्राधिकरण र ऊर्जाको मन्त्रीको बिचको कुरा त प्रधानमन्त्री र उसको पक्षमा हामी त्यहाँ त जोडाउनु मिलेन नि।
प्रधानमन्त्री मैले तपाईँसँग बुझ्न खोजेको नि, बालेनको झगडा एमालेसँग भइरहेको छ, कांग्रेससँग किन भएको छैन? तारामान गुरुङ सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
अब अहिले नेपाली कांग्रेसको कारणले गर्दाखेरि सरकार ढलमलायो भनेर जो बाहिरी सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरूमा आइरहेको छ नि, त्यसमा कति सत्यता छ?
मान्छेले भन्छन्, तर अहिले त्यस्तो किसिमको घटनाहरू भइहालेको छैन, त्यो परिस्थितिमा पुगेको पनि छैन। अब नेपाली कांग्रेसको विरुद्धमा जुन जुन बहाना लगाएर बोल्छ त्यो सत्यता होइन। नेपाली कांग्रेस र नेकपा एमालेको जुन सम्झौता अनुसार हाम्रो सरकारको नेतृत्व गरेको छ, सरकारमा हुनुहुन्छ, हाम्रो पार्टीहरू छ। अहिले कुनै त्यस्तो किसिमको चाहिँ त्यो हङ्गामामा नेपाली कांग्रेसभित्र कुनै किसिमको निर्णयहरू भएको छैन।
अब जस्तो केपी शर्मा ओलीले नेपाली कांग्रेसको अडान कुनै पनि ऋण चीनसँग नलिने, बीआरआई सम्बन्धी कुराहरूमा भन्ने कुराहरू सुनिरहेको थियो, तर चीनबाट समाचारहरू बीआरआईमै सम्झौता भनेर सञ्चार माध्यमले त छापिसके राष्ट्रिय मिडियाहरूले हैन?
त्यो यदि हाम्रो कांग्रेसको कुरो के हो, कांग्रेसको मात्रै होइन, यो मुलुकको लागि, जनताको लागि हामीले ऋण स्वीकृति गर्न, ऋण माग्न गएको होइन नि त। हामीले प्रधानमन्त्रीजीलाई त हाम्रो देशबाट अब दुईवटा देशको सम्बन्धलाई चाहिँ सुमधुर बनाउनको लागि अब केही चाहिँ सरसहयोग गर्छ भने त्यसको लागि हो नि त। हामी ऋणै लिनुपर्छ भन्ने होइन। हामी चिनबाट लिएको ऋणको बारेमा हामीलाई के स्पष्ट छ भन्दाखेरि उदाहरण पनि छ नि त। जस्तै यो दासढुङ्गाको टनेल बाटो बनाउँदा चिनको सरकारको चाहिँ हामीले ऋण ल्याएर बनायौँ। पोखराको इन्टरनेसनल अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ हामीले चाइनाको पैसा ऋण ल्याएर हामीले बनायौँ। अब हामीले यस्तो ढङ्गबाट हामीले बनायौँ कि चिनको पैसा असाध्यै महँगो ब्याजमा हामीले ल्याएर बनाएको।
त्यसो भएको हुनाले हामी त्यहीँबाट तर्सिछौँ। हामीले त्यो पैसाको ब्याज के अरे साउ होइन, ब्याज पनि तिर्न सकिराखेको अवस्था छैन, त्यसको वातावरणै बनेको छैन। अनि अझै थप ऋण त ल्याउनु त हामी त झन् महाऋण पर्छौँ नि देश। त्यसो भएको हुनाले अहिले हामी त्यो ऋणको पक्षमा होइन, सहयोगको यदि सहयोग गर्छ भने हात थाप्ने, किन हामी नेपालीहरू त गरिब छ, हामी विकसित मुलुकहरूसँग हात थाप्ने देश नै हो होइन। त्यसो भएको हुनाले यदि सहयोग गर्छ भने हात थाप्ने ल्याउने, त अरू ऋणै ल्याउनुपर्छ। तमसुक गरेर देशलाई चाहिँ डिपोजिट गरेर धितो राखेर जनतालाई चाहिँ धितो जमानत गरेर चाहिँ ऋण ल्याउनु हुँदैन भन्ने मान्यता हो हाम्रो नेपाली कांग्रेसको।
केपी शर्मा ओलीले त्यो सहमति तोड्नु भयो त्यसो भने
उहाँले त्यो सम्झौता गरिहाल्नु भएको छ भन्ने त छैन। कतिपय कुरा चाहिँ त्यो ढिलो भएको कुरालाई त्यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि त त्यो सम्झौता त गर्नु पऱ्यो, त्यो चाँडो गर्नु पऱ्यो भन्ने कुरा होला। अब प्रधानमन्त्रीजीले सबै कुराहरू कसरी चाहिँ अब अहिले कति सम्झौता के के कागजमा त सही गर्दै हुनुहुन्छ त त्यो कुराहरू हामीसँग त आइपुगेको छैन। त्यसो भएको हुनाले अहिले हामीले त्यो यथार्थ कुरो नआइकन हामी त्यस पक्षमा हामी बोल्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई त्यो प्रधानमन्त्री केपी शर्मा ओलीप्रति यति विश्वास छ, कांग्रेससँग भएको सहमति तोड्नुहुन्न भन्ने?
देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीलाई शङ्का गर्ने अवस्था त होइन नि, हामी जो तैँले पनि होइन नि। यदि उहाँले गलत गरेर आउनुभयो भने त्यस पछाडि त जनताले कुरो उठाउँछ होइन, त्यो विरोध हुन्छ, के हुन्छ के हुन्छ, त्यो त धेरै कुराहरू छ नि। अब त्यो अब तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ मित्र राष्ट्र चीनमा जानै हामीले तर्सिनुपर्ने जरुरी चाहिँ होइन। किन त भन्दाखेरि चीन एकतान्त्रिक शासन भएको कम्युनिस्ट पार्टीको देश हो, हाम्रो प्रधानमन्त्री पनि कम्युनिस्ट पार्टीकै नेतृत्व गर्ने नेता हो। तर फरक के हो त भन्दाखेरि चीनको कम्युनिस्ट र नेपालको कम्युनिस्ट फरक हो। चीनको कम्युनिस्टले नेपालको कम्युनिस्टलाई एकै रत्त विश्वास गर्दैन। त्यसो भएको हुनाले आज प्रधानमन्त्री जाँदै ए ठुलो देश चाइनामा गयो, चाइनामा जाँदाखेरि त सबै थोक भएर आउँछ भन्ने चाहिँ त्यो हङ्गामा मचाउनु भनेको त्यो बेकार हो। त्यस्तो भनेदेखि त तपाईँको चाहिँ ती नै भियतनाममा पनि त कम्युनिस्ट छ नि, भियतनामको कम्युनिस्टले चाइनाको कम्युनिस्टलाई विश्वास गर्दैन, चाइनाको कम्युनिस्टले भियतनामको कम्युनिस्टलाई विश्वास गर्दैन। ती उत्तर कोरिया छैन र, त्यही उत्तर कोरियाको चाइना कम्युनिस्टलाई पनि विश्वास गर्दैन नि। त्यसो भएको हुनाले नेपालको कम्युनिस्टका नेता मात्रै होइन, मुलुकको प्रधानमन्त्री हो। अब मुलुकको प्रधानमन्त्रीले जाँदा एउटा पार्टीको पक्षमा चाहिँ अँगालो हालेर मुलुकलाई नै ऋणा बनाएर आउने पक्षमा चाहिँ आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ब्याज तिर्न नसकेको कुरा सर्वविदितै छ होइन, त्यसलाई अनुदानमा
हो हो हो, ब्याज होइन,
सावा त तिर्नै सकिरहेको
साउको त कुरै होइन, त्यो ब्याजको त्यो एक छेउ पनि हामीले त्यसको चाहिँ नाम निशानै ल्याउन सकेको छैन। कसरी ल्याउने त, कति ठुलो घाटा त अन्तर्राष्ट्रिय त्यो जो एयरपोर्ट त चलेको छैन, ठुलो घाटा छैन।
त्यो
तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, जस्तै हामी हाम्रो देशमा जहाँ जहाँ हामी एयरपोर्ट बनाइराखेको छ नि, अहिले फाइदाको एयरपोर्ट भनेको विराटनगरको एयरपोर्ट, के अरे झापाको भद्रपुरको एयरपोर्ट बाहेक हाम्रा एक नम्बर प्रदेशको हिमाली पहाडी जिल्लामा जति पनि एयरपोर्ट छ सबै एयरपोर्ट घाटामा छ। जस्तै ताप्लेजुङको सुकेटार एयरपोर्ट, हाम्रो त्यो प्लेनै चल्दैन, कसरी त्यहाँ नाफामा त छैन नि। जस्तै सङ्खुवासभा जिल्लाको एटिआर प्लेन जान्छ तुमलिङटार एयरपोर्टमा, त दैनिक एटिआर फ्लाइट एउटा फ्लाइट जान्छ, तर र पनि त्यो प्लेन त्यो एयरपोर्ट घाटामा छ। किन भन्दाखेरि हामीले जति प्लेनलाई ल्यान्ड गराउन सक्यो त्यति हामीले त त्यो चार्ज लिएर त्यसको फाइदा लिने हो नि त, होइन। त्यो भएको पछि त जस्तै अब काठमाडौँको एयरपोर्टको तुलनामा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको चाहिँ तुलनामा पोखरालाई भैरवलाई लिन सकिएन नि। त्यसो भएको हुनाले घाटा छ, त्यो ब्याज होइन, ब्याजको त्यो नाम निशानै नै निकाल्न सकेको छैन।
तपाईँ पूर्व मन्त्री नेपाली कांग्रेसको होइन निर्वाचित केन्द्रीय सदस्य पनि, त्यो हिसाबले कम्युनिस्ट नेताहरूसँग हामीले कुराकानी गर्दाखेरि र तपाईँसँग आज मैले सोध्न लागेको कुरा, अब बिआरआई अन्तर्गत त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको हो भन्ने कुराहरू आयो, सुन्नियो होइन। अब चीन सरकारले त भन्यो, नेपालका नेतृत्वले त्यसलाई स्वीकार नगरे पनि त्यसलाई अनुदानमा बदलिदिनुहोस् भनेर भन्दै गर्दाखेरि बिआरआईसँग सम्बन्धित परियोजनाहरू अनुदान छैनन् भन्ने कुरा चाहिँ कम्युनिस्टले बुझ्यो। नेपाली कांग्रेसले चाहिँ अनुदान अनुदान मात्रै भनिराख्दाखेरि यो टसलले गर्दाखेरि सरकार बदलिन्छ, अब परिवर्तन हुन्छ भन्ने कुरा आएको छ कि?
यसैमा सरकार बदलिन्छ भन्ने चाहिँ होइन, त्यो खालि यो बाहिर चाहिँ हङ्गामा हो।
प्रधानमन्त्री एमालेको नेतृत्व गर्ने नेता, तर मुलुकको प्रधानमन्त्री मैले फेरि दोहोऱ्याएर भने त प्रधानमन्त्रीले त्यो सम्झौता गरेर आउँदै गर्दा यदि ऋणैमा सम्झौता गर्नु भने त्यो ऋण त हामीलाई मात्रै लाग्ने त होइन नि, उहाँलाई पनि लाग्छ नि, त्यो राज्यलाई मात्रै त होइन नि।
राज्यले?
राज्यले लाग्नु भने हामी व्यक्तिलाई ऋण बोक्न हामीले हाम्रो कर्तव्य होइन र। त्यसो भएको हुनाले उहाँले त्यस्तो किसिमको सही गर्नु नहोला भन्ने लाग्छ मलाई। कि यो जुन अनुदान माग्ने कुरो भनेको त के हो भन्दाखेरि हामी ऋण ल्यायौँ, हामीले ऋण तिर्न सकेन, मिना गरिदियो भनेर त बिन्ती बिसाउनु त पाइयो नि त, त्यही बिन्ती बिसाउने कुरा हो यो।
अब बीआरआईमा अनुदान नै छैन, चीन सरकारले भनिसक्यो।
अब तिर्दै नतिरेपछि एक दिन अब ठुलो देश हो, यति माफी मिना पनि गरिदेला भन्ने कुरा हो नि त हाम्रो त। अब नमस्कार गरे गरे गरेका छौँ नि त हामीले।
अब श्रीलङ्का पाकिस्तानका बन्दरगाहहरूको अवस्था तपाईँलाई ज्ञात होला होइन? चीनले त 100 वर्ष 99 वर्ष लिजमा लिन्छ नि, त्यसरी दिन सकिन्छ त? तिर्न सकिएन भने
अब कुरो के हो भने विकासको इतिहास हेर्दा चीनमा संसारको सबैभन्दा बढी धान फल्ने ठाउँ पनि चीनै हो, तर पनि त्यो देश गरिब थियो। तर त्यो देशमा के गर्यो त भन्दाखेरि बाटो लिजमा दियो, हाइड्रो लिजमा दियो, सिँचाइ लिजमा दियो, एयरपोर्ट लिजमा दियो, ठुल्ठुला अस्पताल कम्पनीहरू लिजमा दियो। तर जुन लिजमा दिएको चिजहरू छ 20 वर्ष 25 वर्ष जो अन्तर्राष्ट्रिय नियम अनुसारको भाडामा लिजमा दिएको छ, त्यो समय अवधि सकेपछि त्यो कम्पनीहरू त फर्केर गए, उसको आफ्नो सामान लगानी ब्याज फाइदा उठाइसक्यो, ऊ फर्केर गयो नि त। तर त्यो विकास निर्माण त्यो बाटो त त्यही चिनमा रह्यो, ठुल्ठुलो हाइड्रो त त्यही चिनमा रह्यो, ठुल्ठुलो विकास निर्माणको कुरा त चिनमा रह्यो।
पूर्वाधारहरू
त्यसैले चिन विकसित भयो, चिन त्यो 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 मामलामा बाठो भयो। त हामीले त्यो नेपालले त्यो गर्न सकेनौँ। हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ एउटा हाइड्रो प्रोजेक्ट नै चाहिँ लिजमा दिनु खोज्दाखेरि कति ठुलो हङ्गामा मचायो। तपाईँलाई टाढो जानु पर्दैन, मेरै आफ्नो होम टाउन मेरो गाउँमा अरुण तेस्रो भनेको 900 मेगावाट हाइड्रो प्रोजेक्ट अरुण तेस्रो, तपाईँलाई थाहा छ नि। विश्व ब्याङ्कले म लगानी गरिदिन्छु, तिमीहरूलाई सस्तो ब्याजमा म लगानी गरिदिन्छु, बना, तिमीहरू देशलाई फाइदा हुन्छ भनेर सुरुवात त विश्व ब्याङ्कले गरिदिएको थियो नि त। तर त्यो बेलामा काङ्ग्रेसहरू लगायतका प्रजातन्त्रवादी विकास प्रेमीहरूले चाहिँ अरुण तेस्रो पक्षमा विश्व ब्याङ्कको पक्षमा उभिएर हुन्छ भने अब यो काङ्ग्रेसको नेतृत्वमा यो विकास हुन्छ भनेर कम्युनिस्टलाई रिस उठ्यो। तत्कालीन महासचिव अहिले नेकपा एमालेको अध्यक्ष भन्ने पद जो मान्छे हुनुहुन्थ्यो उहाँले अरुण तेस्रोको विरुद्धमा 900 मेगावाट हाइड्रो प्रोजेक्टको विरुद्धमा विश्व ब्याङ्कलाई चिठी लेख्यो, निवेदन पठायो। त निवेदन लेखेर पठाइसकेपछि के भयो त भन्दाखेरि विवाद आयो, विश्व ब्याङ्कले हात झिकिदियो। त्यो अरुण तेस्रोको विरुद्धमा निवेदन जुन निवेदन गएको छ त्यो निवेदनको पक्षमा विश्व ब्याङ्क उभिदियो। त्यसो भएपछि के भयो त भन्दाखेरि अरुण तेस्रोको विरुद्ध भयो, विश्व ब्याङ्कले लगानी हात झिकिदियो, काम गर्न सकेन। आज हामी 28 वर्ष पछाडि पऱ्यौँ। त्यो बेलामा विश्व ब्याङ्कलाई त्यो प्रोजेक्ट निर्माण गर्न दिएको भए लगभग लगभग आज यो देश अर्थतन्त्रमा विकास निर्माणको कुराहरूमा यति कमजोर हुन सक्दैन थियो होला। तर अहिले तिनै कुरोलाई सबै अहिले चाहिँ देशवासी कम्युनिस्ट पार्टी मात्र होइन, सबै पार्टीले सबै व्यक्तिहरूले कुरो बुझेर अहिले जुन जुन प्रोजेक्टहरू हाइड्रो हो चाहे जेसुकै हुन्छ, विकसित देश अलिकति सम्पत्ति भएका कम्पनीहरू आएर बनाउँछु भाडामा दे भन्दा नेपाल दिन हरेक प्रोजेक्ट दिन तयार भयो। किनभने अहिले सबैले कुरो बुझे, आँखा खुल्यो, आँखा देखे। त्यस्तै एउटा चाहिँ तपाईँले अघि जुन कुरा उठाउनु भएको थियो चिनको लिजको कुराहरू, श्रीलङ्काको कुराहरू, जुन ठाउँमा विकसित देशहरू आएर विकास गर्छु, म भाडामा काम गर्छु र तिमीहरूलाई पछि चाहिँ यति वर्षमा छोड्छु भनेर अन्तर्राष्ट्रिय नियमअनुसार हात हाल्नु सक्छ खोज्छ भने त्यो देशले दिन फाइदा हो। तर हामी दिन सकेनौँ, हामी नोक्सान भयो, हामी श्रीलङ्काकै तुलनामा पुग्न लागिसक्यौँ।
अहिले बीआरआईको कुरामा नि नेपाली काङ्ग्रेसलाई चाहिँ वैदेशिक हस्तक्षेप, प्रेसर, इन्टरनेसनल प्रेसर पावर सेन्टरको प्रेसर छ भनेर जो आरोप लगाइन्छ नि, यो आरोपमा तपाईँको दृष्टिकोण स्पष्टीकरण के छ?
हजुर, त्यो कहिले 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 हुन सक्दैन। पैसा होस् नहोस्, विकास होस् नहोस्, तर यो देश हाम्रो हो। कसैले हस्तक्षेप गरेर यो देशमाथि, यो मुलुकमा, यो राज्यमा, यो देशको बसोबास गर्ने नेपाली जनतामाथि कसैले हस्तक्षेप गर्न पाइँदैन, कसैले कुनै किसिमको आरोप लाउन पाइँदैन। हाम्रो देश हामीले नै सञ्चालन गर्ने हो, यो देशमा विकास निर्माण हामीले नै गर्ने हो। त्यसो भएको हुनाले ऋण पायो पाएन भन्ने कुरो होइन। यदि सहयोग पाउँछ धन्यवाद, ऋणै पाउँदामा यहाँ ताली बजाएर उफ्रिनुपर्छ भन्ने चाहिँ होइन। ढाँडभरि ऋण बगेर ताली बजाउनुपर्छ भन्ने मान्यता चाहिँ मेरो होइन, नेपाली कांग्रेसको पनि होइन। त्यसैले नेपाली कांग्रेसले जति चाइनाले सहयोग गरेको छ ती सबै अनुदानहरू चाहिँ अनुदानको रूपमा चाहिँ परिणत गर्नुपर्छ भन्ने कुरा हाम्रो एजेन्डा हो।
आन्तरिक निर्णय हो नेपाली कांग्रेस,
आन्तरिक निर्णय होइन, सार्वजनिक निर्णय हो नि।
देशहितमा छ।
देशको लागि, मुलुकको लागि, जनताको पक्षमा, यो मुलुकको मर्म र भावनालाई बुझेर हामी यहाँको जुन किसिमको विकसित हुनुपर्थ्यो हामी त्यो हुन सकेनौँ। त्यो भावना बुझेर हो
नेपाली कांग्रेस बीआरआई को विपक्षमा छ कि ऋणको विपक्षमा छ?
हामी अनुदानको पक्षमा छौँ, हामी ऋणको पक्षमा छैनौँ। बीआरआईको विरोधी होइनौँ हामी समर्थनमा छौँ, तर ऋण होइन, अनुदानमा
अब नेपाली कांग्रेस, तपाईँ नेपाली कांग्रेसको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ होइन? नेपाली कांग्रेस यो छत विछतको अवस्थामा छ भनिराख्दाखेरि तपाईँको पार्टीले एकलौटी निर्वाचनमा बाजी मार्यो होइन?
होइन, मिलाएरै गरेका छौँ। कांग्रेसले मात्रै हस्तक्षेप गरेका छैन, एमाले ल्याएका छौँ।
सबैभन्दा
हामी एकतान्त्रिक शासन गर्न चाहँदैनौँ, हामी एकतान्त्रिक शासनको विरोधी हौँ।
नेपाली कांग्रेसले अनपेक्षित विजय हासिल गर्यो भनेर सञ्चार माध्यम त आए होइन,
होइन, त्यो त जनताको हातको कुरा हो होइन। मैले अघि भने नि, हामी सबै पार्टीलाई मिलाएर ल्याएको छौँ। किन त भन्दाखेरि हामी एकतान्त्रिक शासन होइनौँ, हामी एकतान्त्रिक शासनको विरोधी हौँ। 104 वर्ष राणालाई हटायौँ, 30 वर्ष राजाको एकतान्त्रिक शासनलाई हटायौँ, राजालाई हटायौँ। त्यसो भएको हुनाले हामीले अहिले यहाँ कम्युनिस्टले मात्रै शासन गर्नु खोज्यो भने हामी के के बाहना गर्न खोज्छौँ नि त होइन। प्रजातन्त्र चाहिन्छ, यो तरिकाले होइन, एकतान्त्रिक शासन चाहिँदैन भन्ने बाटोमा हामी लाग्छौँ। त्यसो भएको हुनाले अब हामीले त सक्न त अरू पार्टीले खोजेको, यो एउटा मैले एउटा मजाकको कुरोमा भने, तर नेपाली कांग्रेसले जहाँ जसरी हामीले आश गरेका थियौँ अझै कमजोर भयो, कमजोर भयो।
कमजोर।
किन त भन्दाखेरि हामीले जहाँ जहाँ चाहिँ नेतृत्व लिएका थियौँ अगाडि, केही सिटहरू हामीले गुमायौँ, अझै गुमायौँ कि हामीले धेरै पायौँ भन्ने होइन, हामीले पाइराखेको चिज चाहिँ गुमाएका छौँ। त्यसो भएको हुनाले हामी अझै पनि यसबारेमा हामीले गम्भीरताका साथ फेरि हामी कांग्रेस सङ्गठित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैमा हामी अगाडि बढ्छौँ।
राष्ट्रिय दाई भाउजूले नेपाली कांग्रेसलाई खत्तम पारे, डुबाए भन्ने नेपाली कांग्रेसकै नेताहरू थिए होइन? यो चुनावले चाहिँ कस्तो प्रतिक्रिया दिन्छ, जवाब दिन्छ ती नेता कार्यकर्तालाई,
कसले?
नेपाली कांग्रेसकै नेता कार्यकर्ताले? अब राष्ट्रिय दाई भाउजू भन्छन् क्यारे होइन देउबा,
मैले त आजै तपाईँबाट सुने
अहिलेसम्म सुन्नु भएको थिएन।
छैन, किनभने हाम्रो दाई भनेको मभन्दा माथि सबै हाम्रो दाई नै हो। पार्टीको सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ होइन। अनि यो राष्ट्रिय भाउजू भनेको त हाम्रो विधानमा पनि छैन, हाम्रो कुनै संविधानमा पनि लेखेको छैन र कानुनमा पनि व्याख्या गरेको छैन।
देउबा पति तपाईँको सभापति होइन, शब्द तलमाथि भएपछि माफी चाहन्छु, उहाँले पार्टी चलाउन सक्नुहुन्न भनेर जो आरोप लागिरहेको थियो नि, यो चुनावको नतिजाबाट चाहिँ के रेस्पोन्स छ नेपाली कांग्रेसमा?
त्यो कांग्रेसको इतिहास नबुझ्ने मान्छेले भन्ने कुरा हो। किनभने शेरबहादुर दाई विद्यार्थीदेखि नै उहाँ चाहिँ कांग्रेस बीपीले नै अगाडि बढाएको कांग्रेस, नेवी सङ्घको संस्थापक अध्यक्षदेखि आएर चाहिँ अहिले अब 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँको चाहिँ दुई दुई पटक विधान बमोजिमको सभापति बनिसक्नुभयो, हामीले सभापति जिताएका छौँ होइन।
पत्याएको होइन।
त्यो हाम्रो घरभित्रको कुरो हामीलाई थाहा हुनुपर्ने, अब यो बाहिर कसरी आयो त्यो म बुझ्दिनँ
अब नेपाली कांग्रेस प्रजातन्त्रको हिमायती भनेर सम्बोधन हुँदाखेरि तपाईँलाई खुसी लाग्छ?
होइन। अब त्यो खुसी त लाग्नुपर्छ।
अब कुलमान घिसिङ र रवि लामिछानेलाई लखेटेको देख्दाखेरि प्रजातन्त्र अब नेपाली कांग्रेसमा रहेन, क्रूर शासनमा परिणति हुँदैछ भनेर जो आरोप लगाइरहेको छ नेपाली काङ्ग्रेसले।
यो तपाईँले गलत थाहा पाउनु भएको छ, त्यो तपाईँले गलत सुन्नुभएको छ। त्यसो भए किनभनेदेखि हामीले न रविलाई कुदाएका छौँ, न कुलमानलाई खेदो गरेका छौँ। कुलमानलाई ससम्मान साथ हामीले त्यो प्राधिकरणमा चाहिँ राखेका छौँ। उहाँले काम गरिराख्नु भएको छ, सारा जनता कुलमानकै पक्षमा छ, राम्रो काम गर्यो भनेर स्याबासी दिइराखेको छ। उहाँले व्यक्तिगत रूपमा कोसँग मिल्यो कोसँग मिलेन त्यो हाम्रो कुरो होइन, त्यो उहाँको कुरा हो।
अब ऊर्जा मन्त्री
रविजीलाई हामीले के सम्मान गरेनौँ? उहाँले चुनाव जितेर आउनुभयो, उप प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ, उहाँको कमी कमजोरी थियो, अब उहाँ आफै पछाडि पर्नुभयो, त्यो उहाँको कुरा हो नि।
मदारीले भालु नचाएको जस्तै नचाइरहेको छन् भनेर सान्त्वना दिन्छन् के रवि लामिछानेलाई,
अब उहाँ आफैमा भालु हो भने अब हाम्रो भन्नु केही छैन
देशभरि घुमाइदिने भन्ने छ।
होइन। अब फटाइ गरेपछि त त्यो ठाउँमा जवाफ दिनु जानु पर्ला नि त। मैले गल्ती गरेँ भने त्यो ठाउँमा मैले माफी माग्नु अथवा मैले गल्ती स्वीकार गर्नु जाने नजाने त जानु पऱ्यो नि त।
अहिले प्रतिशोध भनिरहेका छन् है,
हामी कानुनको व्याख्या गर्ने, हामी कानुनको शासन मान्ने, विधिको शासन मान्ने भनेर हामी हाम्रो कांग्रेस पार्टीले चाहिँ मानेका छौँ। काङ्ग्रेसको नेतृत्वमा संविधान ल्याएका छौँ, संसारको सबभन्दा राम्रो संविधान ल्याएका छौँ हामीले। हामी कानुनको विधिको शासन मान्ने पार्टी भनेर हामी भन्छौँ। अनि काङ्ग्रेसले मान्ने, अरू चाहिँ नमान्ने। अब उहाँले गल्ती गर्नुभयो, फनाइ गर्नुभयो, के गर्नुभयो अथवा गर्नु भएन, त्यो त कानुनले सफाइ दिएला नि, त्यो त कानुनको कुरा हो नि।
प्रतिशोध छैन।
हाम्रो केही पनि छैन। कसरी हुन्छ? कुन व्यक्तिसँग के रोग लागेको छ डाक्टरले जान्ने हो नि, हामीले जान्ने हो र होइन नि त। रविजीले गल्ती गर्नुभएको छ छैन त पुलिस प्रशासन छ, कानुन छ नि, अदालत छ नि, न्याय गर्ने ठाउँ छ नि, न्याय दिने ठाउँ छ नि, फैसला गर्ने ठाउँ छ नि, कारवाही गर्ने ठाउँ छ नि।
आइजिपीले एउटा हैन समितिमा निर्दोष हुनुहुन्छ भनेर भन्नुभएको थियो, अहिले चाहिँ कुदाइराख्नु भएको छ मदारीले भालु नचाएको जस्तै भनेर भनिन्छ कि मैले त्यो सन्दर्भ जोडेको।
होइन, त्यतिखेर के शब्दमा चाकाडी गर्नुभयो होला, कुरो खुस्किएछ, अरू केही पनि होइन।
प्रधानमन्त्रीले संसद भवनभित्र क्लिन चिट दिनुभएको थियो,
आफ्नो पक्षमा गुट बनाइराख्नलाई हो, अरू होइन।
प्रचण्डलाई के बाध्यता थियो त्यस्तो भन्नुपर्ने?
उहाँ पनि त बहुमत ल्याएर आएको प्रधानमन्त्री त होइन नि त, त्यसैले चिप्ल्यो नि त, उहाँको ढङ्ग पुगेन। त्यति गर्दा नि त ढङ्ग त पुगेन नि त, त्यसैले उहाँ चिप्लिनु भयो। त्यही नचिप्लियोस् भनेर चेप्नु खोजेको हो, खुस्क्यो, चिप्ल्यो।
अब कुलमानसँगको होइन त्यो विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रीको कार्यकक्ष भन्ने सुनि यो अलि नसुहाउँदो भएन मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई?
अब उहाँ सांसद हो, मन्त्री हो, अब उहाँले त्यो इच्छा लाग्यो होला। अब न उहाँ मन्त्रीले अहिलेसम्म यो देशमा ऊर्जा मन्त्रालय अन्तर्गत प्राधिकरण सिर्जना गरेर खडा गरेर राखेको लगभग अब अहिले 40 वर्ष लगभग भयो होला होइन। अब अहिलेसम्म इतिहासमा नभएको घटना हो त्यो।
इतिहास रच्यो नेपाली काङ्ग्रेसले,
काङ्ग्रेसले इतिहास होइन फटाइ गर्यो भनेर ठहर्याउनुपर्छ हामीले, त्यसो पनि हुन्छ। प्रधानमन्त्री भनेको मन्त्रालयको कुर्सीमा बसेर काम गर्नुपर्छ। त्यहाँ कुलमान घिसिङ अथवा लगायत त्यहाँ कर्मचारी निर्देशकहरू होला, डाइरेक्टर होला, के के होला नि त, विभागीय कर्मचारी प्रमुखहरू होला नि त, त्यहाँ त उनीहरू बसेर काम गर्ने ठाउँ हो नि त। अनि आफै विभागीय कर्मचारी हुन जाने त्यहाँ, त्यो नेतृत्वको कमजोर हो त्यो।
तपाईँले समर्थन गर्नु हुँदैन यो कार्य।
म गर्दिनँ, कसरी गर्छु? म पनि मन्त्री, राज्य मन्त्री भएको मान्छे, म कसरी गर्छु? मलाई थाहा छैन देशलाई कसरी नेतृत्व गर्नुपर्छ भन्ने कुरो त्यो ढङ्ग नपुगेको। आज काङ्ग्रेसलाई सबभन्दा ठुलो नोक्सानी हुँदैछ यही केसले। त्यस्तो गर्नुहुन्छ? त्यहाँ त कर्मचारी हो बस्ने त, आफ्नो मन्त्रालय छुट्याएको सिंहदरबारभित्र छैन सिंहै एउटा घर। त्यो त त्यहाँ त त्यो के भन्छ त्यो हाइड्रोको पिपिए गर्दाखेरि कुलमानले मात्रै खायो भनेर गएको जस्तो देखिँदैन, साराले देख्दैन त्यो। त्यो कमिसन खान माग्न गएको होइन त्यहाँ, साराले बुझ्दैन यति कुरो, केटीकेटी बाख्रा चराउने कुरो बुझ्दैन, खोला कुदाउनेले त बुझ्छ बुझ, ऊ त तिर्न तयार पनि होला, तर बाख्रा चराउनेले बुझ्छ कि यो चाहिँ पिपे गरेको पैसा कुलमानले खायो, त्यहाँको प्राविधिले खायो, त्यहाँको कर्मचारीले मात्रै खायो, हामीले भागी नपाउने भयो, मैले भागी नपाउने भनेर गएको भन्ने कुरो अर्थ लाउँदैन। गलत गर्नु भन्नु न होला, तर अर्थ त लाग्छ नि त त्यो, त्यही हो, अरू केही होइन।
एउटा कस्तो ठुलो हैन पद वर्णानुक्रममा बसेको मान्छे सामान्य जस्तो प्रधानमन्त्री जस्तो मान्छे मेयरसँग लडिरहेको पनि देखिन्छ हैन?
होइन, यस्तो हो, कोही कोही बेला राजनीतिक हिसाबले कसैलाई के भन्दाखेरि कोही कोही बेला त्यो कुराहरू हुन्छ। अब हामी पनि त दुईवटा खुट्टाले उचाल्दा हिँड्दाखेरि कोही बेला खुट्टा उचाल्नु, कोही बेला के मेरो खुट्टा ठोकाएर घाउ पार्छु भनेर हुन्न, ठेस लाग्छ नि त होइन। त्यस्तै कोही कोही बेला त्यस्तो भयो होला, त्यो हुन्छ। तर अहिले अब यो अहिलेको प्राधिकरण र ऊर्जाको मन्त्रीको बिचको कुरा त प्रधानमन्त्री र उसको पक्षमा हामी त्यहाँ त जोडाउनु मिलेन नि।
प्रधानमन्त्री मैले तपाईँसँग बुझ्न खोजेको नि, बालेनको झगडा एमालेसँग भइरहेको छ, काङ्ग्रेससँग किन भएको छैन?
त्यस्तो होइन, कसलाई कसलाई मन पर्यो, कसलाई के काम गरेको मन परेन, त्यो अनुसारमा भर पर्छ। मेरो घर आएर भत्काइदिन्छ भने डोजर लाउँछ भने मलाई मनपर्छ पर्दैन नि, तर अरू जनतालाई त मनपर्छ होला नि त, बाटो छेकेको थियो होला त्यो घरले होइन, अरूलाई त मन पर्यो होला नि त। त्यसो भएको हुनाले म एउटा घर धनीलाई रिस उठ्यो होला, तर 99 जना 99 घर वरिपरिका मान्छे त खुसी भयो होला नि त।
घर भत्किनेमा एमालेका मात्रै छन्, काङ्ग्रेसका छैनन्?
होइन त्यसरी कुन पार्टीको घर फल्ना पार्टीको घर भनेर अहिलेसम्म मैले देखाएको छैन, कुनै घर देखाएको छैन।
काङ्ग्रेसले समर्थन गरिरहेको छ भनेर सुनिन्छ कि बालेनलाई किन समर्थन गर्नु पर्यो काङ्ग्रेसले?
राम्रो काम गर्नलाई बालेनलाई मात्रै होइन, केपी ओलीलाई पनि हामीले राम्रो काम गर्नुहुन्छ कि भनेर समर्थन गरेको। हिजो प्रचण्डले पनि राम्रो काम गर्नुहुन्छ कि राम्रो नेतृत्व गर्नुहुन्छ कि देशको लागि राज्यको लागि भनेर प्रधानमन्त्री बनायौँ हामीले। विश्वास हो। विद्या भण्डारीलाई हामीले दुई दुईचोटि राष्ट्रपति बनायौँ, पार्टी मिलेर हो, विश्वासले। त्यसो भएको हुनाले अब कसलाई मन पर्यो कसलाई मन परेन आफ्नो ठाउँमा छ, तर राज्यको नेतृत्व गर्छ कि आलो पालो गर्ने हो कि भन्ने कुरा न हो। त्यसले यो यसलाई त्यस्तो ठुलो कुरो मुद्दा बनाएर म जरुर देख्दिनँ।
अब नेपाली काङ्ग्रेसमा तपाईँ जस्ता सिनियर होइन मूर्धन्य व्यक्तित्वहरूको कमी छैन। गगन थापा बच्चा भएन सभापति बन्न, प्रधानमन्त्री बन्न, किन यो नारा कसरी चलिरहेछ नेपाली काङ्ग्रेसभित्र?
एउटा कुरो तपाईँलाई म भनौँ, नेतृत्व गर्नलाई उमेरको हद कहीँ पनि लेखिएको छैन। उम्मेदवारी गर्नलाई कानुनले के लेखेको छ भने यति वर्ष उमेर पुगेको हुनुपर्छ, किटान गरेको छ नि, किटान गरेको छ नि।
उहाँको उमेर पुगेको छ।
के के हकमा नपाउने होइन, फटाइ गरेको छ, सजाय तिरेको छ, ढकाइती गरेको छ, उसले उम्मेदवारी गर्न पाइँदैन, कानुनले दिएको छ। हामीले कानुन बनाएका छौँ। त्यो भित्र गगनलाई त कहीँ छेकथुन त छैन। अब उमेरको कुरामा गगन पटक पटक केन्द्रीय सदस्य बन्नुभयो, मनित होइन, प्रत्यक्ष निर्वाचित केन्द्रीय सदस्य हो, प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सांसद भयो, मन्त्री बन्नुभयो, विद्यार्थीदेखि राजनीतिक सङ्गठनमा समस्यामा लागेर आउनुभयो। उहाँ ठेक्कापट्टामा लाग्नु भएन, ठेकदार त बन्नु भएन, उहाँ जागिर खानु जागिर त हुनु भएन। विदेशमा गएर रवि लामिछानेको जस्तो दुईवटा मुद्दा अमेरिकामा छ अरे रवि लामिछानेको सुनेको, त्यस्तो मुद्दा खेपेर बनेको त होइन गगन थापा। होला एउटा दुईवटा कुराहरूमा केही होला, तर त्यस्तो पनि केही भए कम मुद्दा लागिहाल्थ्यो नि, कानुन छैन र हामीले बनाएको कानुन। त्यसो भएको हुनाले गगनको मात्र होइन, हाम्रो सबैको उमेर पुगेको छ। हामीले हङ्गामा नमचाएको त हामीले उमेर पुगेको छ नि, हामीले सभापति हुन नपाउने
कोइराला परिवारबाट देउबा परिवारमा ट्रान्सफरको नतिजा भनेर कुरा आइरहेको छ कि
त्यो समय अनुकूल हुन्छ। म गिरिजाप्रसाद कोइरालाको कांग्रेस हुँ, गिरिजाप्रसाद कोइराला कांग्रेस सभापति, म सङ्घ सब जिल्लामा 4 पटक लगातार सभापति भएको मान्छे म नेपाली काङ्ग्रेसको। त्यो बेलामा म गिरिजाप्रसाद कोइराला कांग्रेस थिएँ। प्रजातान्त्रिक कांग्रेस फुटाएरै जानुभयो त, म सुशील कोइराला कांग्रेस थिएँ, गिरिजा प्रसादले फेरि सहमति गर्नुभयो, कांग्रेस एक बनाउनु भयो। अनि अहिले म कृष्ण सिटौला मार्फत शेरबहादुरमा गएर केन्द्रीय सदस्य निर्वाचित भएँ। भनेपछि गगन पनि हामी एउटै लाइनमा थियौँ त्यो बेला। अस्ति नै महामन्त्रीमा अर्को च्यानलबाट एउटा टिम न हो, त्यहाँबाट उम्मेदवारी गर्नुभयो, त्यो त पाइन्छ
गुड गुड भन्यो भने सुहाउँछ।
होइन। गुटै भन्दा नि हुन्छ, यसलाई गुट भन्दा नि कस्तो भने के राजनीति नेतृत्वको विकासको लागि प्रतिस्पर्धा हो नि त।
अब जस्तो
त्यो प्रतिस्पर्धामा जानको लागि काहीँ गुटमा जानु पर्ला, आफ्नै गुट तयार गर्नु पर्ला। भनेपछि अहिले शेरबहादुर देउबा हाम्रो आदरणीय नेता सभापति र आदरणीय नेता महामन्त्री गगन थापाको एउटै भाँडोमा एउटै टोकरीमा मिलेर फेरि गर्नु, यो त कति राम्रो ताली बजाउनुपर्छ। वाह वाह वाह, धेरै गुट गुट गर्दा कांग्रेस बदनाम भएर जाला जस्तो डर बेलामा मिलो है सभापति र महामन्त्री भनेपछि त कति राम्रो कुरा हो। पेन्सनवाला त होइन नि त।
अब नेपाली कांग्रेसमा शेरबहादुर देउबा सभापति कि आर्जु राणा देउबा प्रश्न उठ्छ कि
अब सिधा कुरो भन्छ, शेरबहादुर दाइले हाम्रो विधानले दुईपल्ट सभापति हुनुदेखि तेस्रोचोटि हुनु पाउँदैन भनेपछि कि संविधान क्या हाम्रो विधान चेन्ज गर्नुपर्छ, विधानको त्यो धाराहरू आज बाउजू पाउनुहुन्छ। उहाँ त सभापति बन्नुभएको छ नि।
अहिले सभापतिको पद कसको हातमा छ? साँच्चै
काङ्ग्रेसको महासमिति महाधिवेशन प्रतिनिधिहरूको हातमा हुन्छ, उहाँहरूले पछि आएर कसलाई चाहिँ चुनाव भोट दिनुहुन्छ, उहाँहरूको कुरा हो।
आर्जु राणाको यसमा सभापतिको
हामी दुईजनाले मात्रै गफ गरेर हुँदैन। मेची महाकालीका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यको भेलाले कुन नेतृत्वलाई मनपर्छ, उहाँले कहाँ भोट हाल्नुहुन्छ, कसलाई कसलाई अलिक कम मन पर्ला, कसलाई अलिक बढी मन पर्नुहुन्छ पराउनुहुन्छ, उहाँ सभापति बन्नुहुन्छ।
आर्जु राणा देउबाको जो राइज छ नि, यसलाई यो प्रशंसनीय भन्दा पनि यसलाई अलि जलनको रूपमा हेरिरहेको छ कि ईर्ष्याको रूपमा, यति छिटो प्रगति कसरी हुन्छ?
हजुर, उहाँ डाक्टर हो नि त, पढ्नु भएको छ नि त।
PhD holder
कुन कुरोमा सोध्नु हो मैले बुझिनँ।
काङ्ग्रेसमा यो अस्वाभाविक राइज छैन उहाँको?
अनि अब जिन्दगी यसैमा चाहिँ बितिसक्यो, प्रधानमन्त्रीको श्रीमती, पार्टीको दुई दुईपल्ट सभापतिको श्रीमती, अनि कताको राई छैन के छैन र भन्नु र। अनि अब यो त एकदम हो नि,
उहाँको खुबी छ, उहाँ नेपोटिजमको कुनै हात छैन,
खुबी डक्टर हो, PhD doctor. अस्ति देख्नुभयो होला नि अमेरिकामा गएर इङ्ग्लिसमा टट भाषण झन्डै उहाँ ट्रम्पले भेटेन, त्यस्तो राम्रो इङ्ग्लिसमा भाषण दिएर आउनुभयो।
उहाँको क्षमतामा कुनै हाम्रो शङ्का छैन होइन, क्षमतावान हुनुहुन्छ।
कहाँ
नेपाली काङ्ग्रेसले उहाँको नेतृत्व स्वीकारिरहेको छ कि छैन?
त्यो चाहिँ मलाई मात्रै मन परेर हुँदैन। फेरि देशभरिको कांग्रेस कार्यकर्ता आफू आफूमा भर पर्छ। एउटै घर परिवारभित्र पनि धेरै छोराछोरी बुहारी नाता नातिनी हुन्छ, कोहीले हजुरबाबा मन पराउँछ, कोहीले हजुरआमा, कसैलाई बाबु, कसैलाई आमा, यो छोराछोरी पनि बाबुपट्टि र आमापट्टि लाग्ने हुन्छ नि। अनि कहाँ मैले अब शेरबहादुर भाउजू राम्रो कि दाजु राम्रो भनेर भन्नै सक्दिनँ।
पुरै नेपाली काङ्ग्रेसको जिम्मा तपाईँ लिन सक्नुहुन्न, उहाँहरूको आफ्नो
काङ्ग्रेसको जिम्मा लिन्छु फेरि, यसमा दुई मत होइन नि, व्यक्तिको पो जिम्मा लिन्न त। काङ्ग्रेसलाई गल्ती गर्न दिन्न भन्ने म हिक्मत छ मसँग, तर व्यक्तिको जिम्मा लिँदिनँ। व्यक्तिले फटाइ गर्छ नि म जेल जानु होइन नि,
व्यक्तिले नै सजाय पाउनु पर्यो।
उसले सजाय पाइरहन्छ, त्यो ठिक भयो भनिरहन्छौँ हामी। देख्नु भएन हामी कहीँ उफ्र्यौँ? बालकृष्ण खाँड जेल गएन,
बालकृष्ण खाँड जेल न
गोविन्दराज जोशी जेल गएन, खुमबहादुर खड्का जेल गएन, गिरिजाप्रसाद चिरञ्जीवी वाग्ले जेल हालेन। हामीले कहिले के अरे ताली पनि बजाएनौँ, निकाल्नुपर्छ भनेर नारा जुलुस पनि गरेन, रवि जस्तो तमासा मादल बजाएनौँ हामीले।
बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसकै नेतृत्वले फसायो भन्छ नि,
फटाइ गरेपछि आरोप लाउनु पाइन्छ,
त्यो आरोप चाहिँ उहीँले लगाउनु भएको होइन।
तर गल्ती त हो नि त, गल्ती त हो नि त। मेरो नेता हो, मेरो नेता हो। फेरि तपाईँको के अरे नेपालगञ्जमा 10,000 मान्छेको माझमा गिरिजाप्रसाद कोइरालाले हात समातेर उभ्याएर ल आजदेखि बालकृष्ण खाँड तपाईँ आजदेखि यो देशको नेतृत्व गर्ने तरुण दलको सभापति भइस् भनेर घोषणा गर्नुभएको गिरिजाप्रसाद कोइरालाले। हामी 10,000 मान्छेले ताली बजाएको डङ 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 हारा हु गरेर रमाइलो भएको। त्यस्तो मान्छेले नेतृत्व गरेर जाँदाखेरि मान्छे बेच्नुहुन्छ, नेपालीलाई भुटानी बनाउनुहुन्छ। हामी सत्य कुरा भन्नुपर्छ।
उहाँप्रति सान्त्वना छ कि
हामीले शान्तनु मेरो दाइ हो, नेता हो,
उहाँलाई फसाइएको होइन।
कानुनले भन्ने हो।
किन अदालत सर्वोच्च चाहियो त? किन वकिलहरू उहाँहरू यत्रो वकिल किन चाहियो त? उहाँले बस गर्ने त त्यो सान्त्वना के के भन्ने कुराहरू मैले त देख्दाखेरि नेता हो, म कार्यकर्ता हुँ, के के भन्नुपर्छ त्यही अनुसार भन्दै जाने हो।
अब जस्तो गणतन्त्र होइन प्रजातन्त्र 46 सालपछि नेपाली कांग्रेसले सुत्केरी हुने केटीहरू पनि छैनन्, बेचलरतिर अथवा युनिभर्सिटी पढ्ने विद्यार्थी पनि छैनन्। यसरी देश खण्डहर बनाउनेमा नेपाली कांग्रेसको हात प्रमुख हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्छ नि, त्यसमा के छ तपाईँको राय?
होइन, अब यो कुरो चाहिँ सही सोध्नुभयो तपाईँले, तर पढ्ने कुरामा वास्तवमा यो चाहिँ म पनि भन्छु, किनभने हामीले मात्रै मेरो गोरुको 12 टक्का भन्ने हिसाबले म पनि भन्दिनँ। मुलुकको नेतृत्वले, राज्य सञ्चालकहरूले जनताको पक्षमा, जनताको हितमा हुने, अर्थतन्त्रको पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्यको पक्षमा नीति ल्याउन नसकेकै हो। त्यसैले अहिले हाम्रा दिदीबहिनी भाइ भतिजा सबैको छोराछोरी, मेरै छोराछोरी अमेरिका जाँदाखेरि आहा कति राम्रो खुसी हुन्छ, आज क्यानाडा कति खुसी हुन्छ, अस्ट्रेलिया कति खुसी हुन्छ, युके कति खुसी हुन्छ, केही नभए उता दक्षिण कोरियाको पनि कत्रो खुसी हुन्छ, नभएदेखि मलेसिया खाडी जाँदैन मेरो छोराछोरी खाडी राष्ट्रमा छ भन्ने त छ नि त।
गल्फ कन्ट्री,
त्यो चाहिँ कुरोमा राज्यको नेतृत्व गर्ने राज्य सञ्चालकहरूको नीति ल्याउनलाई, नीति निर्माण गर्नलाई कमी कमजोरी भएकै भन्नुपर्छ, त्यसमा दुई मत होइन। फेरि
यसलाई सुधार्नको लागि तपाईँको सल्लाह के हुन्छ?
अब यसलाई त सुधार्नुपर्छ। अब फेरि यो सुधार्नलाई अब कांग्रेसले निकै राम्रो नयाँ नेतृत्व भएको नेतृत्वको पनि कुरो बुझेर अब फेरि नयाँ नेतृत्व गरेर ल्याएर नयाँ नीति निर्माण तयार गरेर अर्थतन्त्रको पक्षमा हामीले बोल्नुपर्छ। नत्र भनेदेखि अहिले यो देशमा तपाईँको यही कृषि मन्त्री हामीले कांग्रेस छ नि, उखुको पैसा तिर्न नसकेर ऊ त्यो लाइनचोरमा डेरी छैन, त्यसको दुधको पैसा तिर्न नसकेर जनता अहिले गाई भैँसी पाल्ने रुवाबासी छ, घिउ र दुध अरूले खाए, जनताले गाई र भैँसी दुध दुहेर पठाएर हैरानी भएको छैन त। उखु खेतीवालाले उखुको पैसा पाएको छैन नि त राम्रो सही ढङ्गले, त्यसको राम्रो नीति नभएकोले। स्वास्थ्यको ग्यारेन्टी के छ त? शिक्षाको ग्यारेन्टी के छ त? अहिले सबै त्यही कारणले प्राइभेट स्कुलहरू चाहिँ एकदम फस्टाएर गएको छ, सरकारी स्कुल एकदम घटेर गइराखेको छ।
फस्टाइरहेका छन्।
स्वास्थ्यमा के भयो भएर उही गगन थापा मन्त्री, म राज्य मन्त्री थिएँ, हामीले स्वास्थ्य बिमा ल्यायौँ, 9वटा रोग क्रिटिकल रोगको बारेमा कानुन ल्यायौँ होइन। तपाईँको अहिले मुटु दुख्यो भन्नुहोस्, पेट दुख्यो भन्नुहोस्, क्यान्सर लाग्यो भन्नुहोस्, तपाईँ हस्पिटलमा जानुहोस् त, जाने बित्तिकै तपाईँ 1 लाख बराबरीको उपचार पहिले तपाईँसँग गोजीमा पैसा नभए पनि पाउनुहुन्छ। त्यसको विधेयक कानुन गगन थापा र मैले हामी दुईजना मन्त्री हुँदा ल्याएको हौँ, बनायौँ, विधेयक ल्यायौँ, खै अरू मन्त्री ल्याएको गर्दा हुने रहेछ त, हामीले ल्याएको अहिलेसम्म गरेछ त, सारा संसार जनताको हातमा पुगेको स्वास्थ्य बिमा होइन, गर्दा हुने रहेछ त, खै त अरू ल्याएको। गगन र मैले के त्यो पहिले नै ल्याउनु पर्छ, हामी दुई भाइले मात्रै यो निजी भएर ल्याउनु खोजेको, जनताको लागि गऱ्यौँ त, आयो नि त, भयो नि त, पुग्यो नि, जनताको हातले जनताले सुविधा त पायो नि त, गर्दा हुँदो रहेछ नि त, खै त अरूले। त्यसैले गर्न नसकेको, सोच कमजोर हो, विवेक कमजोर हो।
अब छोरा, तपाईँको पुस्ताका छोरा छोरीहरू अहिले सबै विदेश दौडिन पायो भने नागरिकतै त्यागेर जान्छन्। नाति पुस्तालाई देशमै फर्काउने होइन, नेपाली कांग्रेसको नेतृत्वमै भइराख्यो भने त्यो अवस्था आउँछ देशको अन्तमा।
मेरो छोराछोरी उदाहरण नलिनुहोस् न, म त राज्य मन्त्री मात्रै भएँ यो देशमा, यो देशको गृहमन्त्री, यो देशको उप प्रधानमन्त्री भएको रवि लामिछानेले नाइ त त्यागेर अमेरिकामा गएर बसेको होइन। अमेरिकामा दुईटा दुईटा मुद्दा लागेर पो भागेर यहाँ आएर फेरि हङ्गामा मचायो, यहाँको गल्ती भेटायो, उसले खेती गर्दैछ। अब दुनियाँ जनताले त फ्याउरी लगाइरहेको छैन अहिले।
सुधार्ने अवस्था,
सुध्रिने त कति सुध्रिन्छ, जनताको पैसा तिर्यो भने सुध्रिरहला, नत्र भने त अब कसरी सुध्रिरला र।
देशको अवस्था,
अब उहाँ सुध्रेर के चाहिँ गर्नुहुन्छ अब उहाँले? तपाईँसँग आश छ केही?
नेपाली कांग्रेसले देश सुधार्छ। अब
तपाईँ एउटा कुरो अहिलेसम्म इतिहास खोजेर हेर्नुहोस्, राणाको पालादेखि राजाको पालादेखि अहिलेसम्म कुनै पनि बेला सङ्कट पर्दा कांग्रेसले नेतृत्व गरेको छ।
यो सङ्कटबाट पार लगाउन पनि नेपाली कांग्रेस तयार।
यो त इजी सजिलो हो नि। तपाईँको 12 वर्ष बम बारुद भएको मान्छेलाई जङ्गलबाट चाहिँ हेलिकप्टरमा हालेर सिंहदरबारको भित्र राखेर प्रधानमन्त्री बनाएनौँ हामीले, बनायौँ नि त। कति हामीले हात बाँध्यौँ होला, कति सयौँ होला।
मेरो घरमा बम पड्काएन, मेरो उद्योग फ्याक्ट्री लुटेर लगेन, आगो लगाइदिएन र पनि मुटु माथि ढुङ्गा राखेर हाँस्नु परेछ भनेको जस्तो थामेर हामी बस्यौँ, स्वीकार्यौँ, प्रधानमन्त्री बनायौँ। हामी त्यसरी बनाउँछौँ। त्यो सङ्कटलाई हामीले त्यस्तो अवस्थामा पनि हामीले यो ठाउँमा ल्यायौँ। यो नेपालको लागि मात्र होइन, संसारलाई हामीले चकित बनाएका छौँ यो देशले, कांग्रेसले। त्यसो भएको हुनाले अब फेरि पनि एकचोटि कांग्रेसले नेतृत्व लिनुपर्छ र यो मुलुकलाई हामीले परिवर्तन गरेर चाहिँ नयाँ ढङ्गबाट सिर्जना गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो कांग्रेसले नै नेतृत्व गर्छ, त्यो कांग्रेसको नेतृत्वको आवश्यक पनि छ, जरुर पनि छ। सारा संसार आम जनताले बुझिरहेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद, नमस्कार सबैलाई धन्यवाद, नमस्कार।